अब सबैभन्दा पहिले हामीले पुरानो कावासोती डिप ट्युबवेल जल सिँचाइ उपभोक्ता समितिलाई विद्युत अनुदान भनेर हामीले 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ। अब त्यो उहाँहरूले सिँचाइ गरे बापत किसान अहिले मर्कामा हुनुहुन्छ। अब धेरै किसानको समूह पनि हाम्रो वडामा छैन, दुईटा मात्रै कृषि समूह हामीसँग दर्ता भएको पाइएको छ। त्यो भएर उहाँहरूलाई त्यो भैलो भुजोबाट गाडेको एउटा बोरिङ छ, 60 बिघा क्षेत्रफलमा सिँचाइ हुने क्षमता राखेको त्यो बोरिङ उहाँहरूलाई किसानहरूलाई केही भए पनि राहत दिनुपर्छ भन्ने हिसाबले गत साल पनि राखेका थियौँ र त्यसलाई निरन्तरताको हिसाबले 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो पैसा बापत उहाँहरूले महसुल तिर्नुहुन्छ विद्युतको। र गौशाला प्रबन्धन तथा दाना चापड वितरण भनेर अब यहाँहरूले देखिराख्नु भएको छ। सबैभन्दा अहिले नमुना सदरमुकाममा चरिराखेका गाई अहिले चरनको अभावले गर्दाखेरि अब कहाँ व्यवस्थापन गर्ने भनेर हामीलाई यो अलिकति बढी त्यसले जिम्मेवारी बनाएको छ र त्यसलाई हामीले गत साल 50,000 बापत दाना चापड के अरे पराल र चापड वितरण गरेका थियौँ। र हाम्रो पुराना पेसा व्यवसायहरू लोप भइराखेको अवस्थामा हामीले आरन सञ्चालन तथा व्यवस्थापन भनेर 50,000 रुपियाँ विनियोजन गरेका थियौँ। त्यसबाट दुईजना आरन सञ्चालक कर्णबहादुर विक र ऋषि विकलाई आरन सामग्री वितरण गरेका छौँ। र कोशी खेती प्रवर्धन, किन भन्दा हामी कृषि प्रधान देश, हामी कृषिमा आधारित छौँ र सबैभन्दा ठुलो कुरा आज कृषि मूलश्च जीवन, जीवनको मूल आधार नै कृषि पनि भएर हामीले कृषिलाई नै अलिकति त्यसलाई जोड्न पर्छ भन्ने हिसाबले अरू केही नभए पनि तरकारी करेसाबारीमा केही भए पनि तरकारीहरू उत्पादन गर्न सकियो भने त्यसले आर्थिकको पनि बचत हुने र आफूलाई पनि व्यस्त बनाउने र विशुद्ध एकदम अर्ग्यानिक तरकारीहरू घरबाटै आफूले खान सक्ने र स्वास्थ्यलाई पनि त्यसले राम्रो फाइदा दिने भएर हामीले त्यो कार्यक्रम राखेका थियौँ र त्यसमा 30जना सहभागी रहनुभएको थियो र 3 दिनसम्म यही वडा कार्यालयमै सञ्चालन भएको थियो। उहाँहरूलाई सामग्री बिउ बिजनसहित त्यो कार्यक्रममा हामीले उहाँहरूलाई समापनमा वितरण गरेका थियौँ। र विभिन्न कला संस्कृति वेशभूषा प्रवर्धन कार्यक्रम, किन भन्दा हामी धेरै कला संस्कृति वेशभूषामा रहेको यो देश, हामी विभिन्न जात जाति आफ्नो वेशभूषा भाषासँग आबद्ध छौँ। त्यसको लागि विनियोजन गरेको 1 लाख थियो, हामीले त्यो सम्पन्न गरेका छौँ। र नेपाल रेड क्रस उपशाखा कावासोती नवलपुरलाई रक्त सञ्चार फ्रिजको लागि आवश्यकता रहेको र उहाँहरूले त्यो जम्मा गरेको रगत त्यहाँ राख्नको लागि फ्रिज नभएको भएर उहाँहरूले निवेदन दिनुभएको थियो। हामीले पनि सबैको साझा संस्था रेड क्रस रहेको भएर त्यसको लागि 1 लाखको हामीले फ्रिज हस्तान्तरण गरेका छौँ। र सुत्केरी आमा पोषण कार्यक्रम, यो चाहिँ निरन्तरता हामी सुरुदेखि नै यसलाई जोडिराखेका छौँ। यसको लागि सुत्केरी भएका महिलाहरूलाई घिउ, मह, अन्डा, च्यवनप्रासहरू घरमै गएर दिने र उहाँहरूको स्वास्थ्यको बारेमा जानकारी लिने गरेका छौँ। र यसको क्षमता चाहिँ 31 जनाको थियो, अहिले कम आउनुभयो, 26 जनाले मात्रै प्राप्त गर्नुभएको छ। अरू त्यो चाहिँ रह्यो, हामीलाई अहिले बचत भयो त्यो। र आमा समूह र मन्दिरलाई वाद्यवादन सामग्री वितरण गरेका छौँ र त्यसलाई निरन्तरता अझै धेरै माग आइराखेको छ। अझ मठ मन्दिरहरूलाई अथवा आमा समूहहरूले धेरै माग गर्नुभएको छ, अब त्यसलाई हामीले अझै अलिकति त्यसलाई जोडेर लगाउँ पनि भनिराखेका छौँ। र मादल बजाउने तालिम पक्का पनि हाम्रा भजन कीर्तनहरूमा विभिन्न अब सांस्कृतिक कार्यक्रमहरूमा त्यो बजाउने व्यक्तिहरूको नहुँदाखेरि कता कता अभाव भइराख्दाखेरि हामीले सोचे जस्तो कार्यक्रमहरू आमा समूह र मठ मन्दिरमा पनि त्यो गर्न, गुम्बाहरूमा गर्न नसकेको अवस्था भएको भएर त्यो तालिम सञ्चालन भएको थियो। धेरै खुसी हुनुभयो त्यो तालिमबाट, त्यो पनि सम्पन्न भएको छ। र बालमैत्री पार्क खेल सामग्री भनेर अघि मैले भने 3 लाखको त्यो नगरबाट त्यो काम भइसकेको छ। र किन भन्दा हामी बालमैत्री वडा घोषणा र अब अलिकति यो कम्पाउन्ड नहुँदासम्म हामीले त्यो काम गर्न पाएनौँ। अहिले कम्पाउन्ड भएर हामीले त्यसको अहिले यो सालबाट त्यो कामलाई अगाडि बढाएका छौँ। र किशोरी आत्मरक्षा तालिम यो अति प्रभावकारी तालिम रहेछ। यो चाहिँ हामीले 3वटै हाम्रा सामुदायिक विद्यालयहरू जीवन ज्योति, शहीद स्मृति र जनविकासका नानीहरूलाई यो तालिम दियौँ। यो किन भन्दा व्यक्ति सबैभन्दा पहिले सुरक्षित हुन चाहन्छ। आफू सुरक्षित भइयो भने आफूले आफ्नो कर्महरू सहजसँग गर्न सकिन्छ र आफ्नो मनोबल पनि बढ्छ। त्यो भएर यो एकदम प्रभावकारी कार्यक्रम भयो। उहाँहरूलाई कसैले आक्रमण गर्यो, कसैले समात्यो, कसैले प्रहार गर्यो भने त्योबाट भाग्न र बच्नको लागि एकदम राम्रो रहेछ। यसलाई हामीले निरन्तरता पनि दिएका छौँ।
र अर्को रह्यो जातीय विभेद विरुद्ध सामाजिक अन्तर्घुरण कार्यक्रम, यही हलमा सम्पन्न भयो। त्यो पनि राम्रो प्रभावकारी कार्यक्रम। त्यसमा हाम्रो त्यही सम्बन्धित विज्ञ र हाम्रा अधिवक्ताज्यूबाट त्यो प्रशिक्षण कार्यक्रम भएको थियो। 80 जना सहभागी हुनुहुन्थ्यो। र बालबालिका किशोर किशोरी क्षमता विकास भनेर यही हलमा 110 जना सबै विद्यालय, यो निजी र सरकारी सबै विद्यालयका नानी बाबुहरूलाई यही हलमा उहाँहरूको काम कर्तव्य अधिकारका बारेको र सचेतनामूलक लागु औषधदेखि लिएर ट्राफिक सचेतनादेखि लिएर सबै समेटेर त्यो 110 जनालाई त्यो कार्यक्रम हामीले प्रदान गरेका थियौँ। र खेलकुद प्रबन्धन चाहिँ सञ्चालन सहभागिता यसमा 2 लाख रुपियाँ विनियोजन भएको थियो। र त्यो सँगसँगै अहिले हामीले क्रिकेटमा पनि राम्रो पहिलो भएको छ, अहिले पनि फाइनलमा पुगिसकेको छ। हाम्रो अहिले जिल्ला स्तरीय क्रिकेट भइरहेको छ, भएको छ। भलिबलमा पनि राम्रो नतिजा आएको छ। हाम्रो राम्रो छ, खेलाडीहरूको राम्रो अवस्था छ। फेरि हाम्रो क्लब पनि 3-4वटा क्लब भएर खेलाडीहरू छनौट भएरै जानुहुन्छ। हामीले मिलाएर क्लबको सबै क्लबको मिलेर राम्रो खेलाडी छनौट गरेर सहभागितामा पठाउने गरेका छौँ। त्यो भएर राम्रो भएको छ। यहाँहरूले हाम्रो सचिवजीको कार्यकक्षमा पनि देख्न सक्नुहुन्छ, मेडलहरू हामीलाई प्राप्त भएका छन्। त्यो पनि हाम्रो वडाको लागि गौरवको विषय हो। र अर्को योग ध्यान प्रवर्धन कार्यक्रम, किन भन्दा अहिले सरकारले पनि हामीलाई योग ध्यानका कुराहरू पाठ्यपुस्तकमा रहेको छ। अहिले हरेक विद्यालयमा योग ध्यानका कुराहरू सञ्चालन जोडिएको छ र नेपालबाटै योग सुरु भएको हो। अब अस्ति भर्खर हामीले अन्तर्राष्ट्रिय योग दिवस असारको 7 गते सिद्धार्थ बोर्डिङको सभा हलमा प्रमुख जिल्ला अधिकारीकै प्रमुख आतिथ्यमा हामीले त्यहाँ सम्पन्न गऱ्यौँ। र योग चाहिँ हाम्रो जीवनको यो स्वास्थ्यसँग शारीरिक रूपमा मानसिक रूपले स्वस्थ रहनको लागि अति महत्त्वपूर्ण रहेको हुँदा माघ 1 गतेलाई राष्ट्रिय योग दिवस मनाइन्छ भने जुन 21 यो असारको 6-7 गतेतिर पर्छ, त्यसलाई अन्तर्राष्ट्रिय विश्वले मान्यता दिएर अन्तर्राष्ट्रिय योग दिवस घोषणा भइसकेको छ। त्यो हाम्रो लागि गौरवको विषय हो। अब नेपालमा योग गर्न आउने, ध्यान गर्न आउने भनेर अहिले विदेशीलाई त्यो एउटा सन्देश गएको छ। त्यो पनि हाम्रो नेपालको लागि एउटा गौरव हो। अब ध्यानको भूमि भनेर नेपाल चिनिँदैछ। त्यो भएर हामीले हरेक वर्ष यसको लागि ठुलो लगानी पनि छैन, थोरै लगानीले राम्रो वडावासीहरूलाई स्वस्थ रहनको लागि राम्रो भूमिका निर्वाह गरेको छ। त्यसको लागि हामीले यही म्याट, साउन्ड सिस्टम र तिरपल त्यति नै खरिद गर्छौँ। र अहिले हाम्रो वडामा 7वटा सेन्टर सञ्चालन भएको छ। जीवन ज्योति, शहीद स्मृति, सिद्धार्थ, राम मन्दिर, हरिहर मन्दिर, यो वडा कार्यालय र गणेश टोलमा 7वटा ठाउँमा सञ्चालन भएको छ। र यहाँहरू नजिक पाएक पर्ने 5 बजीदेखि 6:30 बजीसम्म त्यो कार्यक्रम हुन्छ। यहाँहरू जान सक्नुहुन्छ, त्योबाट फाइदा लिन सक्नुहुन्छ। र बालमैत्री वडा प्रबन्धन कार्यक्रम, यसको लागि वडाभित्र रहेका सबै विद्यालयबाट 15वटा सावधान बोर्डहरू अहिले यहाँहरूले देख्नुभयो होला। त्यो विद्यालयको गेटतिर त्यो सावधान बोर्डहरू राखिएको छ र त्यसको लागि हामी निरन्तर अब नजिक नजिक पुगेका छौँ। धेरै डकुमेन्टहरू हाम्रो पुरा भइसकेका छन्। यही बालमैत्री पार्क हाम्रो अलिकति पुगेको थिएन मापदण्डमा, अब त्यो पनि अब यो भइसकेपछि पुरा हुन्छ। र अब पक्का पनि हामीहरूले अब बालमैत्री वडा अब तुरुन्तै घोषणा गर्ने क्रममा हामी रहेका छौँ। र त्यसको लागि 1 लाख बजेट विनियोजन भएको थियो, त्योबाट सबै कामहरू सम्पन्न भइसकेका छन्। र ज्येष्ठ नागरिक मिलन केन्द्र प्रतीक्षालय यहाँहरूले देख्नुहुन्छ, त्यो चौपारीको छेउमा एउटा निलो सानसानो टहरो सुरु भएको हो, त्यसलाई सुरुवाती गरेका हौँ पहिलो चरणमा। त्यसलाई जोड्दै त्यहाँ 200-300 जना अट्ने हल निर्माण हुने र बुवाहरू आमाहरू आएर त्यहीँ भजन कीर्तन गर्ने, एकछिन त्यहाँ रमाउने, भलाकुसारी गर्ने एक आपसमा भन्ने हिसाबले हामीले त्यसलाई सुरुवात गरेका हौँ। र खानेपानी पाइप तथा निःशुल्क धारा वितरण, यो हाम्रो के छ भन्ने अब विशेष त सहरी क्षेत्र नमुना सदरमुकाममा रहेको वडामा अझै पनि कुनै घरमा व्यक्तिगत धारा आर्थिकको कारणले गर्दा, आर्थिक अभावको कारणले गर्दा अझ जोड्न सक्नु भएको छैन भने उहाँहरूको घरमा हामीले निजी धारा दिनको लागि हरेक वर्ष हामीले छुट्याएका थियौँ। गत वर्ष 7वटा धारा जोडेका थियौँ र यो वर्ष हामीले निवेदन माग्दा 5वटा मात्रै निवेदन पर्यो। 5 परिवारलाई निःशुल्क धारा वितरण गरिसकेका छौँ।